स्थानीय तह तेस्रो चरण निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। सोमबार हुने मतदानका लागि आठै जिल्लामा सुरक्षा व्यवस्था मजबुत रहेको गृह मन्त्रालयको दावी। जिल्लास्थित कर्मचारीको असहयोगका कारण बारामा मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुन सकेन, मतदातामा अन्यल कायमै। विभिन्न जिल्लामा सञ्चालित सातवटा आयुर्वेदिक औषधि उद्योग निलम्बन गर्ने औषधि व्यवस्था विभागको निर्णय। नवजात शिशुको निशुल्क उपचार कार्यक्रम प्रभावकारी बनाउने सरकारको तयारी। म्यानमारका 4 लाख रोहिङ्ग्या मुस्लिम शरणार्थीलाई 10 दिनभित्र 14,000 बढी आश्रयस्थल निर्माण गर्ने बंगलादेश सरकारको घोषणा। बालबालिकाका लागि रुबेला र पोलियो खोप अभियान सुरु। र आयोजक मलेसियालाई 10 विकेटले पराजित गर्दै Nepal ACC Under-19 Eastern Regional Championship क्रिकेटको फाइनलमा उपाधिका लागि हङकङसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
2 नम्बर प्रदेश अन्तर्गत 8 जिल्लाका 136 स्थानीय तहमा सोमबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन हुने 3578 मतदान केन्द्रमा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। मतदानमा वृद्ध वृद्धा, महिला तथा शारीरिक अपाङ्गता भएका व्यक्तिलाई पहिलो प्राथमिकतामा राखेर भोट हाल्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। मतदातामा भयरहित रूपमा भोट हाल्ने वातावरण निर्माणका लागि आयोगले आवश्यक सबै प्रबन्ध मिलाएको प्रवक्ता ढकालले बताउनुभयो। सोमबार बिहान 7 देखि साँझ 5 बजेसम्मको समयमा आफ्नो मतदान केन्द्रमा गई ढुक्कसँग मतदान गर्न आम मतदातामा आयोगले आग्रह पनि गरेको छ। निर्वाचन प्रक्रियाका लागि 31,500 कर्मचारी परिचालन गरिएको आयोगले जनाएको छ। सोमबार हुने तेस्रो चरण निर्वाचनमा 2 नम्बर प्रदेशका 26,64,950 मतदाता सहभागी हुँदैछन्।
पर्सि सोमबार हुने स्थानीय तह निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत पारिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र र अनुसन्धान विभागबाट आवश्यक जनशक्ति परिचालन गरिएको मन्त्रालयले जनाएको छ। यस्तै निर्वाचन सुरक्षाका लागि नेपाली सेनाले समेत अनुगमन गर्नेछ। मतदाता र मतपत्रको सुरक्षाका लागि सुरक्षा निकाय सक्षम रहेको भन्दै मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले ढुक्क भएर मतदानमा सहभागी भई आफ्नो मताधिकारको प्रयोग गर्न आग्रह गर्नुभएको छ। निर्वाचनमा केही संगठनले आफ्नो उपस्थिति देखाउन सामान्य त्रासको अवस्था सृजना गर्नेतर्फ सुरक्षा निकाय चनाखो रहेको भन्दै प्रवक्ता सुवेदीले सुरक्षा अवस्था पूर्ण रूपमा नियन्त्रणमा रहेको दावी गर्नुभयो। सबै जिल्लामा आवश्यक मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको भन्दै उहाँले आवश्यक परे तत्काल थप जनशक्ति खटाउन तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। निर्वाचन सुरक्षाका लागि भारतसँग सीमा जोडिएका नाका 72 घण्टाका लागि सिल गरिएको छ। निर्वाचन सुरक्षालाई ध्यानमा राखी भारतसँग सीमा जोडिएका क्षेत्रको सुरक्षालाई विशेष प्राथमिकतामा राखेको मन्त्रालयले जनाएको छ।
यसैबीच गृहमन्त्री जनार्दन शर्माले 2 नम्बर प्रदेशमा पर्सि सोमबार हुने निर्वाचनमा आवश्यकता अनुसार सुरक्षा निकाय परिचालन गरिएको बताउनु भएको छ। मतदानको 2 दिन अघि काठमाडौँमा आज आयोजित कार्यक्रममा गृहमन्त्री शर्माले चुनावको सम्पूर्ण तयारी पूरा भएको बताउँदै मतदाताहरूको सुरक्षाका लागि आवश्यक प्रबन्ध गरिएको स्पष्ट पार्नुभयो। प्रदेश नम्बर 2 का आम मतदाता भोट हाल्न उत्साहित रहेको बताउँदै मन्त्री शर्माले सरकारले सबै मतदान केन्द्रहरूमा शान्तिपूर्ण, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा मतदान गर्ने व्यवस्था गरेको दावी गर्नुभयो। गृह मन्त्रालयले निर्वाचन सुरक्षाका लागि केन्द्रीय सुरक्षा नीति अनुसार सुरक्षा योजना कार्यान्वयन गरिसकेको उल्लेख गर्दै मन्त्री शर्माले पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी, तेस्रो घेरामा नेपाली सेना र राष्ट्रिय अनुसन्धानलाई खटाइएको जानकारी दिनुभयो। स्थानीय तहको तेस्रो चरणको निर्वाचनले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सुनिश्चित गर्ने विश्वास गर्दै शर्माले सरकारले चुनावी आचार संहिता उल्लङ्घन नगरेको दावी गर्नुभयो।
निर्वाचन आयोगले पर्सि हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि मतदाता शिक्षा कार्यक्रम सञ्चालनका लागि ठूलो धनराशि खर्च गरेको छ। पहिलो र दोस्रो चरणका स्थानीय तह निर्वाचनमा बदर मत धेरै भएपछि आयोगले विभिन्न भाषामा मतदाता शिक्षा सम्बन्धी सामग्री प्रचार प्रसारमा ल्यायो। तर बारा सदरमुकाम कलैया उपमहानगरपालिकाका मतदाता भने आफूहरूलाई मतदान गर्न सिकाउन कोही नआएको बताउँछन्।
निर्वाचन आयोगले भोट बदरको प्रतिशत कम गर्न भन्दै मतदाता शिक्षा सम्बन्धी विभिन्न श्रव्य, दृश्य र पर्चा पम्पलेटहरू 2 नम्बर प्रदेशका सबै जिल्लामा प्रचार प्रसार गर्यो। मतदाता शिक्षा सम्बन्धी जानकारी गराउन आयोगले गाउँ गाउँमा कर्मचारी समेत खटायो। तर कर्मचारीकै असहयोगका कारण बाराको कलैयामा भने आयोग सो योजना पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सकेन। स्वयंसेवकका रूपमा खटिएका कर्मचारीहरू नै मतदातासम्म नपुगेपछि मतदातामा भोट खसाल्ने प्रक्रियाको अन्यलता कायमै छ।
स्थानीय भरत चोकमा किराना पसल सञ्चालन गरेर बसेका हिरादास बनिया निर्वाचन आयोगको योजनालाई यसरी व्यङ्ग्य गर्छन्।
अभी भोट देवे के बाद लेकिन सिखावे के आदमी नहीं आए कि केमे भोट केंगे केंगे देवे के पड़ी, का देवे के पड़ी कि ना देवे के पड़ी, यो भी समझावे बुझावे नहीं आए।
हिरादास मात्र होइन, कलैयाका अधिकांश स्थानीय निर्वाचन आयोगबाट कोही पनि प्रतिनिधि भोट खसाल्ने प्रक्रियाबारे जानकारी गराउन नआएको बताउँछन्। कलैया चारकी माया शर्मा निर्वाचन आयोगबाट भन्दा पनि दलका प्रतिनिधिले मतदान गर्न सिकाएको बताउँछिन्।
यहाँ कर्मचारी कोही पनि सिकाउन आउनु भएको छैन। भोटमा उठेको मान्छेहरू भन्न आउनु भएको थियो। उहाँहरूले भन्नुभयो कि माथि गाछी छापलाई दिएर सूर्यलाई दिए भने चाहिँ भोट डढ्छ रे, अनि माथि 1 नम्बरमा दिएर अनि 3 नम्बरमा दियो भने चाहिँ डढ्दैन, अनि लाइनले दियो भने चाहिँ भोट हुन्छ भनेर भन्नुभएको।
मायाको गुनासो सुन्दा लाग्छ प्रचार प्रसारका लागि निर्वाचन आयोगले खटाएका प्रतिनिधिले कुनै उल्लेख्य काम गरेनन्। यही विषयमा बुझ्न खोज्दा जिल्ला निर्वाचन कार्यालय बाराका अधिकृत पन्छिए। आयोगले तयार पारेको प्रचार प्रसार सामग्री जिल्ला निर्वाचन कार्यालयमा बेवारिसी अवस्थामा थुपारिएको छ। यद्यपि प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्दर भने निर्वाचन शिक्षा कार्यक्रम प्रभावकारी नभए पनि प्रतिनिधि भने पठाएको दावी गर्छन्।
मतदाताको शिक्षाको लागि हामीले करिबन 400-500 भन्दा बढीजनालाई चाहिँ हामी मतदाता शिक्षा प्रदान गरि नै सकेका छौँ। निर्वाचनका एक्सपर्टहरूले पनि उनीहरू सबैलाई आफ्नो किसिमबाट जति ज्ञान दिनुपर्ने दिएको छ, तर यिनीहरूले कतिको लिएको छ हामीलाई पनि अझ पनि विश्वास छैन यिनीहरू सबै ठाउँ ठाउँमा पुगेको होला भन्ने लाग्छ।
कलैया उपमहानगरपालिकाको अवस्थालाई उदाहरण मान्ने हो भने निर्वाचन हुने अन्य 135 मध्ये अधिकांश स्थानीय तहको अनुमान लगाउन सकिन्छ। पहिलो र दोस्रो चरण निर्वाचनमा बदरमत संख्या बढी भएपछि तेस्रो चरण निर्वाचनमा आयोगले बढी नै ध्यान दिए पनि केन्द्रको निर्णय जिल्लामा अवज्ञा हुँदा समस्यामा भने मतदाता पर्ने स्पष्ट छ। रेडियो कान्तिपुरका लागि सहकर्मी लक्ष्मी शाहका साथमा बासु खड्का, कलैया, बारा।
सप्तरीको राजविराज नगरपालिकाको वडा नम्बर 15 को अध्यक्षमा उम्मेदवारी दिएका राष्ट्रिय जनता पार्टी नेपालका उम्मेद्वार महन्ती यादवको मृत्यु भएको छ। पछिल्लो समय ब्लड क्यान्सरबाट पीडित 65 वर्षीय यादवको अपराह्न 5 बजे घरमै मृत्यु भएको प्रहरी उपरीक्षक रमेश कुमार सिंहले जानकारी दिनुभयो। उम्मेद्वारको मृत्यु भएपछि निर्वाचनको नयाँ कार्यतालिका चाँडै सार्वजनिक गर्ने मुख्य जिल्ला निर्वाचन अधिकृत शारदा प्रसाद कोइरालाले जानकारी दिनुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनका लागि त्यसको कार्यान्वयन आवश्यक रहेको बताउनु भएको छ। तीन चरणको निर्वाचनपछि संविधान कार्यान्वयन हुने उल्लेख गर्दै एमाले अध्यक्ष ओलीले त्यसपछि आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने धारणा राख्नुभयो। सुनसरीको इटहरी उपमहानगरपालिकाको पहिलो नगरसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले तीन तहको सरकार बनेपछि मुलुकले आर्थिक विकासमा गति लिने विश्वास व्यक्त गर्नुभयो। स्थानीय सरकारले नै विकास र रोजगारीका खाका कोर्नुपर्ने उहाँको भनाइ थियो। यसैबीच कंग्रेस, माओवादी केन्द्र लगायतका दलले विरोध गरेपछि इटहरी उपमहानगरपालिकाको पहिलो नगरसभा बैठकमा बजेट सार्वजनिक कार्यक्रम भने रोकिएको छ। ओडामा जाने बजेट थोरै भएको भन्दै अन्य राजनीतिक दलले असहमति जनाएपछि बजेट सार्वजनिक हुन सकेन। नगरसभा उद्घाटनका लागि इटहरी जानु अघि विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले सरकारले राज्यका अङ्गलाई आफ्नो अनुकूलतामा हिँडाइरहेको आरोप लगाउनु भएको थियो। उहाँले मुलुकमा भ्रष्टाचार बढेको आरोप लगाउँदै भ्रष्टाचारको विषयमा सञ्चारकर्मीलाई आवाज उठाउन आग्रह गर्नुभयो। प्रदेश नम्बर 2 मा निर्वाचन आयोगको उपस्थिति कमजोर देखिएको भन्दै ओलीले आपत्ति समेत जनाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी आफ्नै अहंकारले तेस्रो हैसियतमा सीमित हुन पुगेको बताउनु भएको छ। पार्टीको पूर्वी रुकुम कमिटिले आज रुकुमकोटमा आयोजना गरेको जनसभामा अध्यक्ष दाहालले 2064 सालको संविधान सभा निर्वाचनबाट ठूलो दल बन्नेको माओवादी दम्भकै कारण 2070 सालको निर्वाचनमा तेस्रो पार्टीमा झरेको बताउनुभयो। दाहालले भन्नुभयो, 2064 सालमा कंग्रेस एमाले मिल्दा पनि हामी जति थिएनन्, तर 2070 सालसम्म आइपुग्दा हाम्रो दम्भ बढी भयो, त्यसैले तेस्रो शक्ति बन्नु परेको हो। पार्टी सानो हुनुमा टुटफुट र अहंकारका कारण रहेको दाहालको भनाइ थियो। साबिक रुकुम तथा पूर्वी रुकुम जिल्लाका सबै स्थानीय तहमा माओवादीले जितेको भन्दै दाहालले अहंकार र दम्भ त्यागेर काम गर्न निर्वाचित पार्टी नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
औषधि व्यवस्था विभागले मुलुकमा सञ्चालित 7वटा आयुर्वेदिक औषधि उद्योगको प्रमाणपत्र निलम्बन गरेको छ। विभागले विभिन्न समयमा औषधि उद्योगलाई निरीक्षण गरेर गुणस्तरीयता कायम गर्ने प्रक्रिया अन्तर्गत 7वटा औषधि उद्योगलाई निलम्बन गरेको हो। ती उद्योगबाट उत्पादित औषधिहरूको परीक्षण समेत भइरहेको जनाउँदै विभागका महानिर्देशक नारायण प्रसाद ढकालले ती उद्योगले असल उत्पादन प्रक्रियालाई पालना गरेको पाइएको जानकारी दिनुभयो। औषधि निरीक्षकहरूले दिएको प्रतिवेदनमा 7वटा उद्योगबाट उत्पादित औषधिहरू उपभोक्ताका लागि जोखिमयुक्त रहेको पाइएको ढकालको भनाइ छ। 3 महिनाका लागि निलम्बनमा परेका औषधि उत्पादकमा बुटवलका स्ट्यान्डर्ड फार्मास्युटिकल र Neem Ayurveda pharmaceutical, herbal Medisearch pharmaceutical Rautahat, Jeevan Shakti Ayurveda Udyog Hetauda, Annapurna Ayurveda company Pokhara, Chinayu Ayurvedic औषधि उद्योग गजुरी रहेका छन्। 6 महिनाका लागि सीता आयुर्वेद सेन्टर वीरगञ्ज समेत निलम्बित भएको छ। स्वदेश र विदेशका आयुर्वेदिक औषधि कम्पनीबाट उत्पादित औषधिहरूको गुणस्तरको मुद्दा रहेको औल्याउँदै ढकालले यसको निवारणका लागि औषधि व्यवस्था विभागलाई थप जनशक्ति, उपकरण, बजेट आवश्यक पर्ने बताउनुहुन्छ। मुलुकमा आयुर्वेदिक औषधि निर्माण गर्ने 73वटा कम्पनी रहेका छन्।
जन्मेदेखि 28 दिनसम्मका नवजात शिशुको निशुल्क उपचार कार्यक्रम प्रभावकारी रूपले अघि बढाइने सरकारले जनाएको छ। नवजात शिशुको मृत्युदर घटाउने उद्देश्यका साथ गत वर्षदेखि सुरु गरिएको सो कार्यक्रमलाई यस वर्षदेखि प्रभावकारी रूपमा अघि बढाइने सरकारको तयारी छ। कार्यक्रमका लागि सरकारले यस वर्ष 11 करोड 35 लाख बजेट निकासा गरेको स्वास्थ्य सेवा विभाग अन्तर्गत बाल स्वास्थ्य महाशाखाको नवजात शिशु तथा बालरोग एकीकृत व्यवस्थापन कार्यक्रम प्रमुख परशुराम श्रेष्ठले बताउनुभयो। सो कार्यक्रमका लागि 21 करोडको माग गरिए पनि गत वर्ष बजेट फ्रिज भएका कारण यस वर्ष पहिलो चरणमा 50% बजेट मात्र प्राप्त भएको श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रमका लागि आवश्यकता अनुसार बजेटको माग गरिने महाशाखाले जनाएको छ। कार्यक्रम अन्तर्गत जन्मेदेखि 28 दिनसम्मका नवजात शिशुको सबै खाले उपचार सरकारले निशुल्क रूपमा गर्दै आएको छ। 5 वर्ष मुनिका बालबालिकाको मृत्युदरमा सुधार आए पनि नवजात शिशुको मृत्युदरमा सुधार आउन नसक्दा जन्मेदेखि 28 दिनसम्मका नवजात शिशुको निशुल्क उपचार कार्यक्रम लागू गरिएको हो। आवश्यक पूर्वाधार तथा जनशक्तिको अभावमा कार्यक्रम प्रभावकारी रूपले सञ्चालन हुन नसकेको श्रेष्ठको भनाइ छ। सो कार्यक्रम मुलुकभरका जिल्ला अस्पतालदेखि माथिका अस्पतालमा लागू गरिएको हो।
आर्थिक वर्ष 2073-74 को वार्षिक समीक्षाको तयारीका लागि स्वास्थ्य मन्त्रालयले 50 जिल्लामा टोली खटाएको छ। विगतका वर्षमा जिल्ला स्तरमा समीक्षा गोष्ठी गरेको मन्त्रालयले यस वर्ष भने केन्द्रमै गर्ने जनाएको छ। केन्द्रीय स्तरमै गोष्ठी गर्ने भएपछि समन्वय गर्न मन्त्रालयले सो टोली जिल्लामा खटाएको हो। गत वर्ष स्वास्थ्य क्षेत्रमा भएका प्रगति, सुधार गर्नुपर्ने लगायतका विषयमा यही असोज 4 देखि 9 गतेसम्म राजधानीमै समीक्षा गोष्ठी गरिने मन्त्रालयले जनाएको छ। स्वास्थ्य सेवा विभागका उपमहानिर्देशक डाक्टर चुडामणि भण्डारीले मुलुकभरका जनस्वास्थ्य प्रमुखलाई केन्द्रमै बोलाएर समीक्षा गरिने बताउनुभयो। जिल्ला, क्षेत्रीय अञ्चलका साथै 7वटै प्रदेशका प्रतिनिधि समेत समीक्षामा सहभागी हुने भण्डारीले जानकारी दिनुभयो। जिल्ला स्तरमा गोष्ठी गर्दा खर्च र समय दुवै बढी लाग्ने हुँदा केन्द्रमै गोष्ठीको आयोजना गरिएको विभागले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले उदयपुर र भोजपुरको सीमामा रहेको सुनकोशी नदीमा पुल निर्माणको शिलान्यास गर्नुभएको छ। उदयपुरको चौदण्डीगढी नगरपालिकाको रानी टारघाट र भोजपुरको सीमा क्षेत्रमा पर्ने नदीमा पुल निर्माण भएपछि खोटाङ र उदयपुरको विकासको ढोका खोलिने विश्वास व्यक्त गर्नुभयो। उहाँले पूर्वी पहाडी क्षेत्रमा यातायातको विकास र अन्य आर्थिक विकासलाई समेत सो पुलले भविष्यमा ठूलो टेवा पुर्याउने र यसलाई अब सबैले सकारात्मक रूपमा लिनुपर्ने धारणा राख्नुभयो। 200 मिटर लम्बाइ र 10 मिटर चौडाइ रहेको सो पुलको निर्माण लागत 22 करोड 25 लाख रुपैयाँ रहेको छ र स्वच्छन्द पप्पु जेवी काठमाडौँले पुलको निर्माण गर्नेछ। पुल निर्माण 2076 सालको चैतमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। प्रधानमन्त्री देउवाले आजै उदयपुरको त्रियुगा नगरपालिका 14 को खाबुको धापलाङटार खोटाङ सडक खण्डमा पर्ने सुनकोशी नदीमा पर्ने अर्को सुनकोशीको पुलको पनि शिलान्यास गर्नुभयो।
मोरङ र धादिङमा भएका दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मोरङको ग्रामथान गाउँपालिकामा मोटरसाइकलको ठक्करबाट स्थानीय 60 वर्षीय गेरी माझुको मृत्यु भएको हो। को 17 प 1259 नम्बरको मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते माझीको विराटनगर स्थित नोबेल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै धादिङको बेनीघाटमा बा 5 क 370 नम्बरको ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृतकको पहिचान खुल्न सकेको छैन। मोरङको सिंगिया खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा विराटनगर 1 महेशपुरका स्थानीय 16 वर्षीय गौरव खवासको मृत्यु भएको छ। यस्तै भक्तपुरको चाङ्गो नारायण नगरपालिका 4 नारायण टार स्थित निर्माणाधीन ट्रस्टमा करेन्ट लागेर सिन्धुपाल्चोक तौथलीका 19 वर्षीय सन्तोष श्रेष्ठको मृत्यु भएको छ। वायरिङ गर्दै गर्दा विद्युतको ट्रान्सफर्मर पड्किएर घाइते भएका श्रेष्ठको उपचारका क्रममा मध्यपुर अस्पताल ठिमीमा मृत्यु भएको प्रहरीले जनाएको छ। विद्युतको भोल्टेज बढी भई ट्रान्सफर्मर पड्किँदा नारायणटार क्षेत्रको घरमा जडान गरिएका मिटर बक्स समेत बिग्रिएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीमा सिकित चैनीको नमस्कार। नजिकिँदै गरेको दशैं लगायत चाडपर्वलाई लक्षित गरी ग्रामीण क्षेत्रका कच्ची सडकहरू मर्मत सुधार गर्न थालिएको छ। घटस्थापना अगावै जिल्लाको ग्रामीण सडक यात्रुवाहक सवारी साधन गुड्न सक्ने गरी मर्मत सम्भार गरिने स्थानीय विकास अधिकारी नारायण आचार्यले बताउनुभयो। बर्खाका कारण हिलो खाल्डाखुल्डीले बिग्रिएका कच्ची सडक ग्राभेल गरेर मर्मत सुधार गर्न लागि हो। सार्वजनिक सवारी साधनमा महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएकालाई छुट्याएको सिट प्रयोग गर्ने सुविधा उनीहरूले नपाएपछि प्रहरीले कडाई थालेको छ। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरीले बस, माइक्रो बसमा अनिवार्य आरक्षण कोटा तोक्ने नियम लागू गर्न कडाई थालेको प्रहरी निरीक्षक कमला नराले जानकारी दिनुभयो। आरक्षण सिट महिला, वृद्ध वृद्ध र अपाङ्गले प्रयोग गर्न नपाए ट्राफिक प्रहरीले जरिवाना गर्ने जनाएको छ। ऐतिहासिक गोर्खा सङ्ग्रहालय घुम्न आउने पर्यटकलाई लक्षित गरी ग्यालरी थप गरिएको छ। शाहवंशीय राजाको इतिहास सहितको डकुमेन्ट्री, पुरातात्विक भाँडाकुँडा र 8वटा जनजातिको डमी थप गरिएको सङ्ग्रहालयकी प्रमुख करुणा राईले बताउनुभयो। तीन प्रकृतिका ग्यालरी थप गरिएपछि पर्यटकका लागि घुम्ने, भुल्ने र हेर्ने कुरा थपिएका छन्। ग्यालरीमा कुमाल, बराम, घले, गुरुङ, चेपाङ, मगर, दलित र नेवार जातिको वेशभूषा सहितको डमी मुख्य आकर्षणको रूपमा रहेको छ। स्थानीय तहले जनप्रतिनिधि पाएको 100 भन्दा बढी दिन पुरा भए पनि अझै सबै वडाहरूमा दरबन्दी अनुसार सचिव नियुक्त भएका छैनन्। वडा कार्यालयमा वडा सचिव नहुँदा एकैजनाले 2 भन्दा बढी कार्यालयको काम सम्हाल्नु परेको छ। स्थानीय तहले जनप्रतिनिधि पाए पनि कर्मचारी नहुँदा सेवा सुविधा लिन नपाएको सर्वसाधारणले गुनासो गरेका छन्। जिल्लाका 9 गाउँपालिकामा 70वटा वडाहरू रहेका छन्। तीमध्ये 44 वडामा मात्रै सचिव कार्यरत रहेको जिल्ला समन्वय समितिले जनाएको छ। हस् त गोर्खा डायरी आजलाई यति नै। सिकित चैनलाई बिदा दिनुहोस्। नमस्कार।
गोर्खा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा विकास खर्च 1%मा सीमित भएको छ। पछिल्ला केही वर्षमा समयमा बजेट आए पनि सुरुवाती महिनाहरूमा खर्च हुन नसक्ने परिपाटी यो वर्ष पनि दोहोरिएको छ। चालु आर्थिक वर्षमा विकासतर्फ 3 खर्ब 35 अर्ब 17 करोड रुपियाँ बजेट विनियोजन गरेको सरकारले अहिलेसम्म 1.16% अर्थात् 54 करोड रुपियाँ मात्रै खर्च गर्न सकेको छ। आगामी दिनमा समेत विकास खर्च न्यून हुने देखिएको छ। स्थानीय तह निर्वाचन र त्यसपछि मङ्सिरसम्म लगातार परेका निर्वाचनका कारण विकास खर्च समयमा हुने सम्भावना कम रहेको अर्थ मन्त्रालयका एक अधिकारीले बताएका छन्। उनका अनुसार निर्वाचन आचार संहिताका कारण विकास खर्चमा प्रभाव परेको हो। समयमै बजेट आएर राजनैतिक कठिनाई नहुँदा समेत गत वर्ष 65% मात्रै विकास खर्च भएको थियो। यो वर्ष पनि मुस्किलले 60% खर्च हुने आंकलन गरिएको छ। राजस्व सङ्कलन भने सरकारी लक्ष्य अनुसार नै भएको छ। 7 खर्ब 30 अर्बको राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले 11% भन्दा बढी 86 अर्ब रुपियाँ हाराहारीमा राजस्व सङ्कलन गरिसकेको छ।
चाडपर्व नजिकिएसँगै हिमाली जिल्ला मुस्ताङबाट विभिन्न जिल्लाका लागि भेडा च्याङ्रा निकासी बढेको छ। बेनी जोमसोम सडक मार्ग हुँदै कास्की, बागलुङ, पर्वत, चितवन, काठमाडौँ लगायतका बजारमा बिक्रीका लागि भेडा च्याङ्रा निकासी बढेको हो। भेडा च्याङ्रा खरिदका लागि विभिन्न स्थानका व्यापारी मुस्ताङको जोमसोम पुगेको जनाएका छन्। बेनी जोमसोम सडक हुँदै दैनिक सयौंको संख्यामा भेडा च्याङ्रा निकासी भइरहेको छ। हिमाली हावापानी र चिसो वातावरणमा हुर्किएका भेडा च्याङ्राको मासु स्वादिलो हुने भएकाले दशैं तिहारको बेलामा यसको खपत र बिक्री बढ्ने गरेको छ। बजार पुर्याएपछि एउटा भेडालाई 19,000 र भेडा च्याङ्रालाई 25 देखि 32,000 सम्म खरिद बिक्री हुने व्यापारीले बताएका छन्। यस वर्ष मुस्ताङबाट करिब 20,000 भेडा च्याङ्रा निकासी हुने जिल्ला पशु सेवा कार्यालयले अनुमान गरेको छ। जोमसोमदेखि बेनीसम्म हिँडाएर ल्याउने भेडा च्याङ्रा बेनीदेखि ट्रकमा राखेर बजारसम्म पुर्याइने गरेको छ। गत वर्ष मुस्ताङबाट 27 करोड रुपैयाँ बराबरका 21,000 भेडा च्याङ्रा निर्यात भएका थिए।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशले आफ्नो मुलुकमा म्यानमारका रोहिङ्ग्या मुस्लिम शरणार्थीका लागि ठूलो क्याम्प बनाउने घोषणा गरेको छ। म्यानमारमा हिंसा बढेपछि सीमा पार गरी बंगलादेश पुगेका रोहिङ्ग्याका लागि बढीमा 4 लाख मानिस अटाउन सक्ने गरी आश्रयस्थल निर्माण गर्ने ढाका सरकारले घोषणा गरेको हो। विभिन्न सहयोगी नियोग तथा सुरक्षा निकायको सहयोगमा कक्स बजार नजिक प्रत्येक घरमा 6वटा परिवार बस्न मिल्ने गरी 14,000 भवन निर्माण गरिने भएको हो। 8 वर्ग किलोमिटर क्षेत्रफलमा 8,500 अस्थायी शौचालय र ती भवनहरू 10 दिनभित्र निर्माण सम्पन्न गर्ने बंगलादेशी सरकारको योजना छ। सरकारी दमनका कारण गत अगस्त यता करिब 4 लाख रोहिङ्ग्या भागेर बंगलादेश पुगेको अनुमान छ। शरणार्थी रोहिङ्ग्या बालबालिकाका लागि रुबेला र पोलियो खोप अभियान समेत आजबाट सुरु गरिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। Nepal ACC under 19 eastern regional cricket च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलको खेलमा मलेसियालाई 10 विकेटले पराजित गर्दै नेपाल प्रतियोगिताको उपाधि नजिक पुगेको हो। नेपालले उपाधिका लागि समूह हङकङसँग प्रतिस्पर्धा गर्नेछ। हङकङले सिङ्गापुरलाई 7 विकेटले पराजित गर्दै नेपालसँगको उपाधि भिडन्त पक्का गरेको हो। ओपनर सन्दीप सुनार र आसिफ शेखले अर्धशतकीय पारी खेलेपछि नेपालले समूह बीको विजेता मलेसिया विरुद्ध सहज जित निकालेको हो। सन्दीपले 51 तथा आसिफले 50 रनको योगदान दिए। 122 रनको लक्ष्य नेपालले 23.4 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको मलेसिया 42 ओभरमा 121 रनमा समेटिएको थियो। समूह चरणका खेलमा गरेको प्रदर्शन दोहोर्याउने क्रममा नेपालले सेमी फाइनलमा समेत उत्कृष्ट बलिङ प्रदर्शन गर्यो। कप्तान दिपेन्द्र सिंह ऐरीले 5 विकेट लिए, पवन सराफले 2 तथा रोहित कुमार पौडेल, साहब आलम र सन्दीप लामिछानेले समान 1-1 विकेट लिए। मलेसियाका लागि ओपनर नालिन डे सिल्भाले सर्वाधिक 39 रन जोडेका थिए। समूह 1 को विजेता बन्दै नेपाल सेमी फाइनलमा प्रवेश गरेको थियो। प्रतियोगिताको पराजित टोली नेपालले समूह चरणमा भुटान, सिंगापुर र थाइल्याण्डलाई फराकिलो अन्तरले पराजित गरेको थियो।
हेटौँडामा जारी केशवलाल श्रेष्ठ स्मृति दोस्रो राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा आयोजक क्लब मकवानपुर सेमिफाइनल प्रवेश गरेको छ। पूर्वाञ्चल विकास क्षेत्रलाई 3-0 को सोझो सेटमा पराजित गर्दै आयोजक मकवानपुरले प्रतियोगिताको अन्तिम चारमा स्थान पक्का गरेको हो। प्रतिस्पर्धात्मक खेलमा आयोजक टोली मकवानपुर 25-21, 25-22 र 32-30 को सेटमा विजयी भए। आज भएको विभागीय डर्बीमा आर्मीले पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। बलियो प्रतिद्वन्दी पुलिस विरुद्ध आर्मीले 25-17, 25-14 र 25-15 को जित दर्ता गर्यो। अर्को खेलमा पूर्वाञ्चल विकास क्षेत्रले सुदूरपश्चिमाञ्चललाई, पश्चिमाञ्चलले सिन्धुपाल्चोकको सिपा पोखरे युवा सञ्जाल क्लबलाई समान 3-0 को सेटमा पाखा लगाए। केशवलाल श्रेष्ठ स्मृति केन्द्रीय प्रतिष्ठान र युवा तथा खेलकुद समन्वय समिति बस्तीपुरको संयुक्त आयोजनामा भएको खेलमा 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको उपाधि विजेताले 2 लाख र उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यसअगाडि प्रसारित क्रिकेट सम्बन्धी समाचारमा प्रतियोगिताको अपराजित टोली नेपालले समूह चरणमा भुटान, सिंगापुर र थाइल्याण्डलाई फराकिलो अन्तरले पराजित गरेको थियो भन्ने हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। जाँदा जाँदै news maker of the day. Nepali राजनीतिको इपिसेन्टर मानिएको 2 नम्बर प्रदेशमा आगामी सोमबार तेस्रो चरणको स्थानीय तह निर्वाचन हुँदैछ। नयाँ संविधान जारी भएदेखि असन्तुष्ट मधेस केन्द्रित दल र त्यसमा अन्तर्राष्ट्रिय चासोले जटिल बनेको नेपाली राजनीतिको संक्रमण अन्त्य हुने दिशामा अग्रसर देखिएको छ। मधेस केन्द्रित दलको निर्वाचनमा सहभागीले आगामी प्रदेश र प्रतिनिधि सभाको चुनाव सुनिश्चित मात्र भएको छैन, नेपालको राजनीतिक पुनर्संरचना संस्थागत हुने अवस्थामा आइपुगेको छ। 2 नम्बर प्रदेशको स्थानीय चुनावले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला, यही विषयलाई आज हामीले the news maker of the डेको रूपमा लिएका छौँ। यही विषयमा सहकर्मी हिमविक्रम केसीले राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग गरेको कुराकानी हाम्रो नियमित स्तम्भ the news maker of the डेका रूपमा प्रस्तुत गर्दै आजलाई सहकर्मी तारा र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।